मन परेको जुत्ता पो जुत्ता, नत्र खाली खुट्टै ठिक छ।
स्माइल आयो नि यहाँ त, अनि स्माइल आइरहेछ नि,
आयो
अझै रिसाएर भन्नु पर्यो।
मन परेको जुत्ता पो जुत्ता भएन भनेपछि म राम्रो कलाकार होइन क्या हो।
भएन भएन। साथीहरूको लागि हात सलाम, दुश्मनहरूको लागि हात फलाम, हाँसेरै भयो।
हाँसेरै भन्नुभयो।
पहिला बर्फी भन्ने बर्फी फिल्म हेरिसकेपछि दाइ भोलाराज सापकोटा नेपाली कलाकार नेपालकै मान्छे भनेर सुनिसकेपछि एकदम खुसी लागेको थियो। अब दाइसँग काम गर्न पाउँछु पाउँदैन त्यो त अब थाहा पनि थिएन।
सबै कुरा ठिक छ, एउटा कुरा चाहिँ अलिक बोल्दै हुन्थ्यो जस्तो लाग्छ मलाई।
दाइलाई त जहिले छिटो छिटो घर जानु मात्रै हतार हुन्छ क्या, एकछिन बसौँ न एकछिन बसौँ भन्नुपर्छ जहिले पनि।
हामी रमाइलो गर्छौँ तर कामसँग रमाइलो गर्दैनौँ, कुरा बुझ्नुभयो होला।
हजुर।
जस्तो दिपकले कुनै काम गर्छन् भने ऊ र म साथीभाइ त छँदैछौँ नि, उसलाई चाहिएको के हो त्यो मेरो कर्तव्य हो नि त। रङ्गकर्मीहरू चाहिँ गएर एकचोटि त्यत्तिकै हाम फाल्दैन, बरु सोध्छ, एक दिन अगाडि पुगेछ भने नि सोधेर गर्छ।
पार्टी पनि दाइले फेरि अलिकति ड्रिङ्क्स गऱ्यो भने चाहिँ एकदमै यो टेबल बजाएर पनि गीत गाउने बानी छ होइन,
टिमुर हालेको मासु मिठो हुँदैन नि त खासमा, मासुमा चाहिँ अचारहरूमा मिठो हुन्छ।
होइन मिठो हुन्छ नि दाइ।
अनि उसले के भन्छ भने टिमुर हाल्न नपाएर मिठो भएन भने टिमुर हाल्न नपाएर भन्छ कि जहिले।
नमस्ते, पर्फर्मिङ आर्ट क्रिएसनको बिल्कुलै नयाँ कार्यक्रम प्याक सो विथ टूमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता मुना कार्की। यस कार्यक्रममा हामीहरूले विभिन्न विधामा रहनुभएका दुईजना व्यक्तित्वहरूलाई आमन्त्रण गर्नेछौँ जो एक अर्कासँग एकदम नजिकको सम्बन्ध राख्नुहुन्छ अनि उहाँहरूको अलिअलि प्रोफेसनल र अलि बढी पर्सनल लाइफसँग रिलेटेड रहेर कुराकानी गर्ने गर्छौँ। आजको हाम्रो यो कार्यक्रमको पहिलो श्रृङ्खलामा हामीले नेपाली चलचित्र क्षेत्रका दुईजना व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ। उहाँहरू दुईजना एक अर्कालाई आफ्नो मिल्ने साथी भन्न रुचाउनुहुन्छ। एकजना जो चलचित्रको पर्दामा हेर्दा अलि चञ्चले जस्तो देखिनुहुन्छ तर वास्तविक जीवनमा एकदम शान्त स्वभावको हुनुहुन्छ। उहाँले रङ्गमञ्च, नेपाली रङ्गमञ्च हुँदै थुप्रै नेपाली चलचित्रहरूमा आफ्नो अभिनय कौशलता देखाइसक्नु भएको छ। त्यो सँगसँगै उहाँले हिन्दी चलचित्र बर्फीमा पनि आफ्नो अभिनय कौशलता देखाएर थुप्रै दर्शक फ्यानहरूको मन जितिसक्नु भएको छ। त्यस्तै आजको हाम्रो अर्को गेस्ट, उहाँले रोल्पा रोग जस्तो एउटा सफल चलचित्र नेपाली चलचित्र क्षेत्र जगतलाई दिइसक्नु भएको छ। त्यो सँगसँगै पण्डित बाजेको लौरी र कुम्भकर्ण जस्ता चलचित्रहरू उहाँको निर्देशनमा बनिसकेका छन् र प्रदर्शनको क्रममा रहेका छन्। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ कलाकार भोला सापकोटा र निर्देशक दीपक ओलीलाई। नमस्कार,
नमस्कार,
नमस्कार, धन्यवाद।
यहाँलाई कार्यक्रममा स्वागत छ।
thank you so much.
सन्चै हुनुहुन्छ?
आराम।
यहाँहरूको अहिलेको दिन कसरी बितिरहेको छ?
अहिलेको दिन त अब त्यही कुम्भकर्ण र पण्डित बाजेको लौरी रिलिजको क्रममा छन्, त्यसकै अहिले पोस्ट प्रडक्सन कामहरू चलिरहेको छ, त्यही नै हो अहिले त।
यो दुवै चलचित्रमा यहाँहरू दुवैले सँगै काम गर्नुभएको छ।
हजुर
तपाईँहरू दुईजना एकदम मिल्ने साथी हुनुहुन्छ, पहिलेदेखि तपाईँहरूको
साथी भनौँ दाजुभाइ साथी सबै।
दाजुभाइ साथी हुनुहुन्छ, मिल्नुहुन्छ होइन? तपाईँहरूको पहिलो भेट कहिले कहाँ भएको थियो?
पहिलो भेट हाम्रो कुम्भकर्णको बेलामा, आजभन्दा झन्डै 2 वर्ष अगाडि होला, 2 वर्ष अगाडि कुम्भकर्णको बेलामा चाहिँ भेट भएको थियो दाइसँग। त्यति बेला
ए भन्नाले तपाईँहरू भेट भएको चाहिँ 2 वर्ष भयो अहिले,
2 वर्षदेखि अहिलेसम्म सँगसँगै छौँ अहिलेसम्म चाहिँ।
हजुर
सँगसँगै काम गरिरहनु भएको छ।
हजुर।
अब पहिलो भेटमा हुन्छ नि कसरी एकअर्काप्रति एउटा अट्र्याक्सन हुन्छ नि, त्यो अट्र्याक्सन कसरी भयो?
अब दाइलाई त मैले अब पहिला बर्फी भन्ने बर्फी फिल्म हेरिसकेपछि दाइ भोलाराज सापकोटा नेपाली कलाकार नेपालकै मान्छे भनेर सुनिसकेपछि एकदम खुसी लागेको थियो। अब दाइसँग काम गर्न पाउँछु पाउँदैन त्यो त अब थाहा पनि थिएन। अब कुम्भकर्णमा बस ठ्याक्कै त्यस्तै खालको क्यारेक्टर चाहिरहेको थियो, हेडमास्टरको क्यारेक्टर। अनि त्यसमा को लिने को लिने भन्ने कुरा हुँदै जाँदाखेरि भोलाराज सापकोटा भन्ने कुरा आयो। अनि मलाई पनि एकदम काम गर्न पनि मन, अब दाइको एक्टिङ पनि पहिले हेरिसकेको थियो, अनि रङ्गमञ्चमा पनि धेरैदेखि पहिलेदेखि नै काम गर्नुभएको दाइ। त्यसपछि दाइले त फर्स्ट टाइम साउन्ड बर्खातिरै होला सायद, अनामनगरमा फर्स्ट टाइम भेटेर त्यहाँ कुरा गरिसकेपछि बिस्तारै नजिक हुँदै गइयो, काम पनि गर्दै गइरहेको छ अहिलेसम्म।
भोलाजीले चाहिँ कसरी हुन्छ नि उहाँसँग नजिकको मान्छे यो मेरो हुनसक्छ भन्ने कतिखेर कसरी फिल भयो तपाईँलाई?
यस्तो हो, काम गर्दै जाँदाखेरि नजिक हुने हो होइन।
हजुर,
काम गर्दै जाँदाखेरि मान्छेको काम हेरिन्छ, व्यवहार हेरिन्छ होइन। अनि बिस्तारै काम गर्दै गर्दै काम पनि मन पर्यो, उसको व्यवहार नै मन पर्यो, अनि त्यो हामी नजिक हुन्छौँ भनेर भएको होइन, त्यत्तिकै नजिक भएको हो। भनेको कामले नजिक भएको भन्दा पनि बिस्तारै कता हुनुहुन्छ के भन्दा भन्दै हामी चाहिँ नजिक भएको हो। भनेको आवश्यकताले भन्दा पनि त्यो मित्रता भनौँ न, आत्मीयताले नै।
आत्मीयताले। पहिला तपाईँहरूको भेट चाहिँ कामकै सिलसिलामा भयो, तर अब काम गर्दा गर्दै एकअर्काको व्यवहार मन पर्यो, बोली मन पर्यो, अनि त्यसपछि तपाईँहरू नजिक हुनुभयो।
हजुर हजुर हजुर।
हजुर।
तपाईँहरू यसरी नजिक हुनुहुन्छ एकअर्काको होइन, कुनै कुनै कुराहरू हुन्छ नि यसमा नभइदिए हुन्थ्यो, यो बानी उसले चेन्ज गर्दै हुन्थ्यो जस्तो लाग्छ नि, तपाईँलाई चाहिँ दिपकजीको त्यस्तो के बानी चेन्ज भइदिए हुन्थ्यो जस्तो लाग्छ?
दिपकको त सबै कुरा ठिक छ, एउटा कुरा चाहिँ अलिक बोल्दै हुन्थ्यो जस्तो लाग्छ मलाई।
भन्नाले कम बोल्नुहुन्छ उहाँ,
ए होइन, एकदम बोलाउनमा चाहिँ अलिकति कम नै बोल्छ।
कम बोल्नुहुन्छ होइन, बोल्दै चाहिँ हुन्थ्यो जस्तो लाग्छ।
अनि उहाँको राम्रो बानी चाहिँ दुईवटा केही भनिदिनुहोस् न, एकदम मनपर्ने।
उसको राम्रो बानी चाहिँ एक व्यवहार राम्रो छ उसको, अनि अर्को चाहिँ झनक्क रिसाउँदैन कि त्यो कामलाई लिन्छ बुझ्छ, त्यो कुरा चाहिँ उसले कामलाई लिने कुरा चाहिँ मलाई राम्रो लाग्छ। सोच्ने शक्ति भनौँ न, सोच्ने मनन गर्ने चाहिँ राम्रो लाग्छ मलाई।
त्यही कुराहरूले गर्दाखेरि नै तपाईँ नजिक भएको पनि हुनसक्छ उहाँसँग।
हुनसक्छ, त्यो पनि हुनसक्छ। हजुर
हाम्रो दिपकजीलाई चाहिँ भोलाजीको कुन बानी एउटा चेन्ज गर्न पाए एकदम राम्रो, सुनमा सुगन्ध हुन्थ्यो भन्ने जस्तो लाग्छ नि, त्यस्तो केही बानी छ?
दाइको बानी त सबै ठिकै छ, सबै राम्रै लाग्छ मलाई त। अब जस्तो अब सबैजना साथी भाइ सबैजना बसिरहेको हुन्छ बेलुका 4-5 बजीतिर, जब सबैजना बस्ने बेलामा दाइलाई त जहिले पनि छिटो छिटो घर जानु मात्रै हतार हुन्छ क्या, एकछिन बसौँ न एकछिन बसौँ भन्नुपर्छ जहिले पनि। त्यसो अरू बानी नर्मल्ली त सबै राम्रै छ बानी त, अब जो नर्मल बानी त के भन्नु त्यस्तो खासै छैन।
अनि राम्रो बानी भन्नुपर्दाखेरि
अब राम्रो बानी त अब जो मैले भेटेदेखि चाहिँ अहिलेसम्ममा यति नराम्रो बानी हुन्थ्यो, नराम्रो यस्तो मान्छे भन्ने भइदिए अब साथीहरू क्लोज भइन्थेन होला। सबै बानी राम्रो, सबै कुराहरू राम्रो, सबैलाई अब हामीले पनि पोजिटिभली कहिले पनि नेगेटिभ यताउता भन्ने चाहिँ कहिले पनि सोध्दै सोध्दैनौँ कुनै पनि कुरालाई, जहिले पनि पोजिटिभ वेबाटै सोध्ने हो। जस्तो अहिलेसम्म भेट्दाखेरि पार्टहरूमा सबै कुरा राम्रो नै लाग्छ कि मलाई चाहिँ, बोली व्यवहार। अब जस्तो दाइको भन्दा एजको हिसाबले पनि म एकदम सानो नै हो, जस्तो दाइले अब अरूलाई गर्ने रेस्पेक्ट, मलाई गर्ने रेस्पेक्ट, माया, सबै कुरा चाहिँ त्यही कुरा चाहिँ एकदमै राम्रो चाहिँ लाग्छ मलाई चाहिँ।
भन्नाले उहाँले चाहिँ सबैलाई रेस्पेक्ट गर्नुहुन्छ, ठुलो सानो जो भए पनि, एकदम राम्रो बानी हो त्यो।
रेस्पेक्ट। हजुर हजुर
यो क्षेत्रको लागि एकदम चाहिने बानी पनि त्यही नै हो होइन।
हो नि। अब जस्तै दाइको त अब एजको हिसाबले त मभन्दा धेरै माथि नै हुनुहुन्छ नि त, किन जस्तो म त भाइ जस्तो मान्छे, तर पनि हामी साथीभाइ जस्तै, साथी नै जस्तो गरेर हिँड्छौँ बस्छौँ।
तपाईँहरू 2 वर्षदेखि यसरी निरन्तर सँगै काम गरिरहनु भएको छ, सँगसँगै हुनुहुन्छ होइन। कामको बेलामा त तपाईँहरूको भेटघाट भइ नै हाल्छ, तर काम बाहेकको बेला अरू बेला पनि भेटघाट गर्नुहुन्छ?
दाइ अब के सुटिङमै बाहिरतिर भ्याली बाहिरतिर गयो भने मात्रै सधैँ भेट हुन्छ प्रायः।
अलि बाहिरै गइयो भने, नत्र काठमाडौँमा छौँ भने चाहिँ भेट्छौँ हामी।
भेटघाट गर्ने, चिया खाने, गफ गर्ने चाहिँ गर्नुहुन्छ।
हजुर
हुन्छ हुन्छ, त्यो चाहिँ
अनि एकअर्काले काम गर्दाखेरि एकअर्काको काममा यसरी गर्दा बेटर हुन्छ है भनेर सजेस्ट गर्ने कामहरू पनि गर्नुहुन्छ?
हुन्छ हुन्छ, त्यो झगडा
त्यो कुरामा त झगडै पर्छ फेरि, यस्तो गर्नु पऱ्यो दाइ, यस्तो भएको छैन, यो कुरा गर्नुपर्छ है भन्ने कुरामा चाहिँ।
त्यो चाहिँ हामी गर्छौँ।
दुईटा चलचित्रमा तपाईँ निर्देशकको रूपमा, उहाँ कलाकारको रूपमा काम गरिसक्नु भएको छ, तपाईँलाई कतिको गाह्रो भयो एउटा सिनियर मान्छे, त्यो माथि यस्तो मिल्ने मान्छे काम गराउनलाई यसरी गर्नुहोस् भनेर भन्न गाह्रो भयो कि भएन?
हजुर कलाकारको रूपमा
त्यो पार्टमा फेरि कस्तो भयो भनेपछि जस्तै हामीले फर्स्टमा भेट्दाखेरि चाहिँ अप्ठ्यारो लागिरहेको थियो, कसरी बोल्ने, के कुरा गर्नु, के भन्ने जस्तो लागिरहेको थियो। जब त्यो सुटिङ जानुभन्दा अगाडि वर्कसपहरू भयो त्यति बेलादेखि नै हामी एकदम नजिक भइसकेको थियो कि, त्यसले गर्दाखेरि त्यस्तो गाह्रो त परेन कि। जस्तै भोला दाईभन्दा अरूको सिन गर्दाखेरि चाहिँ मलाई भोला दाई चाहिँ भए हुन्थ्यो जस्तो लाग्ने चाहिँ हुन्थ्यो कि मलाई।
ओके, भोलाजीलाई चाहिँ उहाँसँग काम गर्दाखेरि कस्तो अनुभव रह्यो, साथी जस्तो मान्छे, भाइ जस्तो मान्छेसँग काम गर्दा?
होइन, यस्तो हामी रमाइलो गर्छौँ तर कामसँग रमाइलो गर्दैनौँ, कुरा बुझ्नुभयो होला। जस्तो दिपकले कुनै काम गर्छन् भने ऊ र म साथीभाइ त छँदैछौँ नि, उसलाई चाहिएको के हो त्यो मेरो कर्तव्य हो नि त होइन।
हजुर,
उसको त्यतिखेर त ऊ डाइरेक्टर हो नि त, उसले उसको स्टोरीले जे मागेको छ त्यो दिनु मेरो कर्तव्य हो नि त। त्यो भएर मलाई पनि अप्ठ्यारो केही भएन, मलाई त झन् सजिलो हुन्थ्यो। हामी त ल यस्तो गर्न सकिन्छ भनेर छलफल गरेरै गर्ने भएको हुनाले। अनि हामी फेरि विशेष गरी फेरि रङ्गकर्मीको कुरा गऱ्यो भन्नु होला, रङ्गकर्मीहरू चाहिँ गएर एकचोटि त्यत्तिकै हाम फाल्दैन, बरु सोध्छ, एक दिन अगाडि पुगेछ भने नि सोधेर गर्छ। त्यहाँमाथि दिपक त्यस्तै खालको छ, ल दाइ के छ भनेर छलफल गर्ने, त्यो भएर सजिलो नै भयो।
तपाईँको वर्षौँदेखिको अनुभव, एक्सपिरियन्स, त्यसले गर्दाखेरि पनि उहाँलाई पनि सजिलो भयो होला काम गर्दाखेरि, दुईजनाले सँगै काम गर्दाखेरि होइन?
हजुर
तपाईँहरू दुईजना सँगसँगै हुनुहुन्छ होइन, सँगसँगै हुँदाखेरि कहिलेकाहीँ हुन्छ नि मलाई एकदम गाह्रो परेको क्षण थियो त्यति बेला, मलाई कोही थिएन सपोर्ट गर्ने, अथवा हुन्छ नि मलाई साथ चाहिएको थियो, त्यति बेला मलाई दिपकजीले आएर साथ दिनुभयो भन्ने त्यस्तो केही क्षण छ?
अहिलेसम्म हामीलाई त्यस्तो परेको छैन, जे होस् काम गरिरहेको छौँ सँगै,
त्यस्तो चाहिँ छैन, तपाईँको पनि छैन त्यस्तो क्षण?
हजुर मेरो पनि होइन, तर मलाई केही अप्ठ्यारो यताउता केही पऱ्यो भने मैले भन्ने दाइले नै हो होइन, केही परिहाल्यो भने पनि फर्स्टमै दाइले सेयर गरिदिन्छ सधैँ कुराहरू।
उसले सेयर गरिहाल्छ, तर त्यस्तो गाह्रो साङ्ग्रो चाहिँ परेको छैन,
त्यस्तो अप्ठ्यारो अप्ठ्यारो
परेको छैन।
परेको छैन।
परेको छैन। अब हेर्नु
कहिले नपरोस् गाह्रो पनि, परे पनि तपाईँहरू दुईजनाको साथ एकअर्कालाई भइरहोस्, यही नै हाम्रो शुभेच्छा छ।
thank you.
यहाँहरू 2 वर्षदेखि सँगै हुनुहुन्छ, थुप्रै कामहरू गरिसक्नु भएको छ, सुटिङको बेला अथवा अरू बेला पनि सँगसँगै हुनुहुन्छ। त्यस्तो सँगसँगै भएको बेला कुनै सम्झन योग्य रमाइलो घटना त्यस्तो केही छ तपाईँहरू बिच घटेको?
सबै रमाइलो नै छ सुटिङको बेलाभरिमा, रमाइलो गरेर सुटिङ गरेको थियो। जस्तो अब एउटा बर्थडे पार्टी थियो, त्यो सुटिङको बेलामा। त्यो बेला दाइले फेरि अलिकति ड्रिङ्क्स गऱ्यो भने चाहिँ एकदमै यो टेबल बजाएर पनि गीत गाउने बानी छ होइन। अनि टेबल बजाएर गीत गाउने, गाइसके पछाडि चाहिँ अनि अलिकति जस प्रोग्रामसम्म सकिसकेपछि दाइले चाहिँ म्याक्सिमम् फोन हान्नु हुँदो रहेछ होइन। त्यो समय हामीले चाहिँ त्यो वाच गरेको थियो कि दाइले फोन को कोलाई के के गर्नुहुन्छ दाइले भनेर। त्यति बेला रमाइलो लागेको थियो, हामीले चाहिँ आकाश दाइ हामी बसेर हेरेको थियो। तर सुटिङ बेलामा त दाइ मेन म्याक्सिमम् भनेपछि गीत चाहिँ अति नै गाउनु पर्ने कि दाइलाई। जस अब त्यहाँ अलिकति बोरिङ केही भयो भने पनि अब जस्तो गीत गाएर हुन्छ के गरेर हुन्छ, इन्जोय टोलीभरि सबैजना नै ह्याप्पी हुन्थ्यो कि, सबैजनाले गीत रमाइलो एउटा वातावरण चाहिँ भइरहेको थियो।
सुटिङको बेलामा चाहिँ त्यही नै रमाइलो क्षण भयो।
रमाइलो क्षण हुन्थ्यो, एकदमै रमाइलो, सधैँ रमाइलो भयो सुटिङको बेलासम्म।
म एकैछिन भोलाजीतिर आउन चाहेँ।
हुन्छ।
यहाँले नेपाली चलचित्र रङ्गमञ्चमा पनि थुप्रै कामहरू गरिसक्नु भएको छ, त्यो सँगसँगै हिन्दी चलचित्र बर्फीमा पनि काम गर्नुभएको छ। मलाई एकदम सुन्न मन लाग्यो, त्यहाँको अनुभव कस्तो थियो?
अनुभव के भन्ने, अब नेपाली चलचित्र जस्तै हो। अब त्यो अलि भनौँ न पैसा बढी लगानी भएको क्षेत्र पर्यो होइन। उता यहाँको भन्दा त्यता चलचित्र उद्योग अलि धनी, अब त्यही हिसाबले काम हुन्छ। काम गर्ने स्टाइल त त्यस्तै हो, जे होस् बजेट ठुलो भएर होला होइन, सब कुरा चाहिँ ट्याक ट्याक हुने। अब यहाँ बजेटकै कारणले होला, उनीहरूको अडियन्स पनि बढी छ, मार्केट बढी छ, त्यो भएको हुनाले उनीहरूको काम चाहिँ सब पर्फेक्ट हुन्थ्यो। त्यही हो, सिस्टमेटिक छ।
भन्नाले सिस्टमेटिक वेले सबै कामहरू सम्पन्न हुन्थ्यो त्यहाँ चाहिँ यहाँभन्दा।
हजुर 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 यहाँभन्दा हजुर
अनि त्यहाँको जस्तो त्यहाँ नाम चलेको कलाकार, नाम चलेको निर्देशकसँग हजुरले काम गर्नुभयो, त्यहाँ उहाँहरूसँग काम गर्दाखेरि कस्तो अनुभव रह्यो?
हजुर।
उनीहरूले कस्तो बिहेभ गरे तपाईँसँग हुन्छ नि?
मलाई त सहज नै भयो, किनभने त्यो आफू गुना पनि हुन्छ होला। मलाई अनुराग बासुले पनि राम्रै व्यवहार गर्नुभयो, लगभग टिम सबैले राम्रो, रणवीरले पनि राम्रै व्यवहार गर्यो, सबैले जे होस् राम्रै व्यवहार गर्यो। त्यस्तो
पछि भविष्यमा पनि त्यतैतिरको केही मुभीहरू अफर आयो भने गर्ने प्लान के छ हजुर?
होइन होइन आयो भने गर्ने प्लान होइन, म बेला बेलामा अडिसन दिइरहेको छु, गर्छु त
ए, बर्फीमा पनि अडिसन दिएर नै यहाँबाट जानुभएको थियो।
अडिसन धेरै गएको। हजुर
एउटा माध्यम हुन्छ नि, यसरी गर्दा म गएँ भने त्यस्तो केही माध्यम थियो?
छ प्रशान्त रसाइली भन्ने डिरेक्टरले अडिसनको लागि कलकत्ता जानु भनेर उहाँले पठाउनु भएको थियो, त्यहाँ गएर अडिसन दिएर अनि म गएको।
त्यहाँ तपाईँले एकदम राम्रो भूमिका निर्वाह गर्नुभएको छ। म पनि पर्सनली एकदम फ्यान भएको थिएँ त्यो हेरेर तपाईँको।
धन्यवाद।
रमाइलो भयो त्यहाँको एक्सपिरियन्स एज अ होल भन्नुपर्दा।
हजुर रमाइलो भयो। हजुर हुन्छ हुन्छ,
म एकैछिन दिपकजीतिर जान चाहेँ। यहाँले रोल्पा रोग मुभी बनाइसक्नु भएको छ, प्रदर्शन पनि भइसकेको छ, त्यो सँगसँगै दुईवटा अर्को मुभीहरू पनि निर्देशन गरिसक्नु भएको छ। त्यो मुभीहरू छिटै नै प्रदर्शनको क्रममा रहेको छ सायद, होइन?
हजुर।
पछिको योजना के छ त्यस्तै मुभीहरू अरूहरू पनि गर्ने? अहिले तुरुन्तै केही प्लानहरू छ कि?
तुरुन्तै भन्नाले तपाईँको अब एउटा असार 22 गते कुम्भकर्ण रिलिज हुँदैछ, अनि साउन 4 गते पण्डित बाजीको लौरी रिलिज हुँदैछ। त्यो बिचमा फेरि मेरो अब साउनदेखि अर्को एउटा मुभी पनि सुटिङ हुँदैछ, साउनदेखि चाहिँ गर्दैछु एउटा। अब मुभीहरू आइरहेछ, अब गर्दै जाने हो, अब हेरौँ। अब यो फिल्ममै काम चाहिँ अब भविष्य चाहिँ यसमै बिताउँछु भन्ने नै सोचे हो। अब हेरौँ कहिलेसम्म हुन्छ, कहाँसम्म पुगिन्छ।
यस्तो यङ हुनुहुन्छ, नेपाली चलचित्र क्षेत्रमा प्राय अलि एज भएको डिरेक्टरहरू हुनुहुन्छ, त्यो बिचमा हजुर आउनुभएको छ, कम्पिटिसन गर्न कतिको गाह्रो छ जस्तो लाग्छ?
कम्पिटिसन गर्न खासमा अब यस्तो हो, पहिला सुरुमा अलिक बुझेर आउनु पऱ्यो जस्तो लाग्छ। म त पढेर पनि फिल्म नै पढेर आएको भएर पनि होला, अब आफ्नो कामलाई नै पहिला सुरुमा पर्फेक्ट गर्ने हो जस्तो लाग्छ कि। अब अरूसँग कम्पिटिसन भनेर कसैसँग कम्पिटिसन हुन्न, मेरो कम्पिटिसन त आफूले नै अब पहिलाको चलचित्र यस्तो बनाएँ, अब यस्तो बनाउँछु, अब यस्तो बनाउनुपर्छ, यो क्वालिटी यस्तो बनाउनुपर्छ भन्ने नै सोच्ने हो। अरूसँग मैले त्यति धेरै कम्पिटिसन अरूसँग गर्नुपर्छ जस्तै लाग्दैन। पहिला आफ्नै आफूले आफ्नो आफ्नो अब आउने प्रोजेक्टहरूलाई पनि राम्रो बनाउँदै जाने भन्ने नै सोच्छु म त।
एकदम सही कुरा गर्नुभयो। पहिला आफूले आफूमा सुधार ल्याउनु पर्यो, आफूले गर्नुपर्ने कुराहरू सबै गर्नु पर्यो, त्यसपछि हात हाल्नु पर्यो भन्ने तपाईँको भनाइ एकदम सही हो।
हजुर।
यो क्षेत्रमा टिक्नको लागि अथवा यो क्षेत्रमा अगाडि बढ्नको लागि त्यो एकदम जरुरी नै छ। अहिलेलाई हामी छोटो ब्रेक लिँदैछौँ, कार्यक्रममा फेरि उपस्थित हुनेछौँ। यो छोटो विश्रामपछि कार्यक्रममा यहाँलाई स्वागत छ। यहाँलाई पनि कार्यक्रममा फेरि स्वागत छ।
धन्यवाद।
हामी अघि रमाइलो कुराकानी गरिरहेका थियौँ, त्यो क्रमलाई निरन्तर जारी राख्ने नै छौँ। अहिले चाहिँ एउटा सानो गेम खेल्ने बेला भएको छ, म तपाईँहरूलाई गेम खेलाउँछु। गेम खेल्न रेडी हुनुहुन्छ नि?
ओके।
रेडी छु।
यो गेममा चाहिँ म तपाईँहरूलाई पालै पालो दुईजनालाई एउटा एउटा डायलग दिन्छु। तपाईँ अब यो कलाकारिता क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ, यहाँ पनि डायलग नै बोल्न लाउँछु म, तर म तपाईँहरूलाई छुट्टा छुट्टै भाव भन्छु, त्यो भावमा चाहिँ त्यो डायलग बोलेर देखाउनु पर्ने हुन्छ तपाईँहरूले। भोलाजीबाट सुरु गरौँ है त।
ल
डायलग रहेको छ, एकदमै चर्चित डायलग हो यो। मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै ठिक छ।
अब यो डायलगलाई तपाईँलाई म 5वटा भावहरू दिन्छु। सबभन्दा पहिला चाहिँ मायाले बोलेर देखाउनु पर्यो तपाईँले। हाम्रो दीपकजीलाई मायाले बोलेर उहाँसँग देखाउनु पर्यो।
मन परेको जुत्ता पो जुत्ता, नत्र त खाली खुट्टै ठिक छ।
नत्र खाली वाह वाह,
अब यही डायलगलाई रिसाएर भन्नु पर्यो।
मन परेको जुत्ता पो जुत्ता, नत्र खाली खुट्टै ठिक छ।
स्माइल आयो नि यहाँ त, अनि स्माइल आएर नि
आयो।
अझै रिसाएर भन्नु पर्यो।
मन परेको जुत्ता पो जुत्ता भएन भनेपछि म राम्रो कलाकार होइन क्या हो, सकिनँ जस्तो।
भएन भएन,
मन परेको जुत्ता पो जुत्ता, नत्र खाली खुट्टै ठिक छ।
मलाई देखेर हाँस्नु होला,
अर्को आश्चर्यचकित भएर।
मन परेको जुत्ता पो जुत्ता, नत्र खाली खुट्टै ठिक छ।
वाह दिनु पऱ्यो नि,
यो आजकल त्यो रसमा गर्दैनौँ कि, आजकल चाहिँ स्थानीय चलवासीको फलो गरिन्छ, त्यो भएर रस ससमा कुनै हुँदैन।
अब यही डायलगलाई हाँसेर भन्नु पर्यो, एकदम हाँसेर मजाले।
मन परेको जुत्ता पो जुत्ता, नत्र खाली खुट्टै ठिक छ।
यही डायलगलाई डराएर।
मन परेको जुत्ता पो जुत्ता, नत्र खाली खुट्टै ठिक छ।
एकदम राम्रोसँग गर्नुभयो। अब दीपकजीको पालो छ। दीपकजीले चाहिँ भोलाजीलाई हेरेर भन्नुपर्ने हुन्छ डायलग।
हाँस उठ्छ मलाई।
तपाईँको डायलग रहेको छ।
स्टार्टिङ नै हाँस्नेबाट गरौँ है।
ल हुन्छ, तपाईँको लागि डायलग चाहिँ यो पनि चर्चित डायलग नै हो। साथीहरूको लागि यो हात सलाम हो, दुश्मनहरूको लागि यो हात फलाम हो। यो डायलगलाई ल पहिला सुरु हाँसेरै भन्नुहोस्।
साथीहरूको लागि यो हात सलाम छ, दुश्मनहरूको लागि यो हात फलाम हो।
अब एकदम रिसाएर भन्नु पर्यो।
साथीहरूको लागि यो हात सलाम छ, दुश्मनहरूको लागि यो हात फलाम हो।
अब यही डायलगलाई मायाले।
साथीहरूको लागि यो हात सलाम हो, दुश्मनहरूको लागि यो हात फलाम।
अब डराएर भन्नु पर्यो।
साथीहरूको लागि यो हात सलाम, दुश्मनहरूको लागि यो हात फलाम हो।
हाँसेरै भन्नुभयो।
हाँसेरै भयो।
एकचोटि ट्राई गर्नुहोस् न फेरि डराएर।
अब डराएर डराएर कस्तो डराउनु दाइ, मलाई डराउनु दिनु नि, तपाईँले डराउनु दिनु।
डर आफू डराउन
डाइलग पनि फेरि कस्तो कमेडी भयो कि यो त होइन। साथीहरूको लागि यो हात सलाम छ, दुश्मनहरूको लागि यो हात फलाम।
अब यही डायलग आश्चर्यचकित भएर, एकदम आश्चर्यचकित भएर।
साथीहरूको लागि यो हात फलाम, ए होइन सलाम है। साथीहरूको लागि यो हात सलाम, दुश्मनहरूको लागि यो हात फलाम।
वाह, ठिकै छ, राम्रै गर्नुभयो।
यो सबै तर कमेडी नै भयो है।
तर अलि दुईजनै तर हाँस्नु भयो कि सबैमा।
अब एक्टरको अगाडि कहाँ डिरेक्टरले आउँछ, धेरै हाँस्यो है।
अब यो गेम पछि फेरि यही गेमलाई नै कन्टिन्यू गर्छौँ होइन, तर अब चाहिँ तपाईँहरूलाई म एउटा बोर्ड र मार्कर दिन्छु अनि डस्टर पनि दिन्छु।
हजुर।
त्यसमा चाहिँ तपाईँहरूले मैले क्वेसन सोध्छु, एन्सर चाहिँ लेखेर देखाउनु पर्नेछ। एकैचोटि एक अर्काको एन्सर हेर्न पाउनुहुन्न, चिटिङ गर्न पाउनुहुन्न है त।
ल ल,
यो बोर्ड रहेको छ तपाईँको लागि, यो बोर्ड रहेको छ तपाईँको लागि।
thank you. ठ्याक्कै अहिले हाम्रो कुम्भकर्णमा पनि यस्तो टिचरकै यस्तो त्यो थियो है, बोर्डमा लेख्नुपर्ने मार्कर छ टिचर।
लु त के हो भनिहाल,
रेडी हुनुहुन्छ?
ए क्वेसन पनि लेख्नुपर्ने, एन्सर मात्रै।
होइन, एन्सर मात्र लेख्नु, अलि ठुलो ठुलो अक्षर लेखिदिनु होला है एन्सर चाहिँ।
एन्सर मात्रै
दाइले फेरि चिट गर्ने बानी छ।
चिट गर्न चाहिँ पाइँदैन है, बिल्कुलै पाइँदैन।
ल भन्नु न, भन्नु म गर्दिनँ म।
तपाईँहरू दुईजनामा कसले बढी खान्छ खानेकुरा?
खानेकुरा हुनाले के,
जे भए पनि बढी खाइराख्नु पर्ने हुन्छ नि।
हामी दुईजना भन्दा अर्को खाने साथी एकजना महेश बाडी भन्छ
तपाईँहरू दुईजना मध्ये चाहिँ खन्चुवा चाहिँ को छ सबभन्दा बेसी?
खानेकुरा। अब म चाहिँ
त्यो लेख्नुपर्ने हो।
हजुर भयो, सो गर्नुभयो हुन्छ। एन्सर लेखेर सकाएपछि सो गर्नुभयो हुन्छ।
भोला दाइ नै हो नि, के लेख्नु? मेरो लेख्नु होला।
दुईजनाको एन्सर मिलेको छ, म खान्छु भनेर लेख्नु भएको छ भोलाजीले। रफ गर्न सक्नुहुन्छ त्यो एन्सर। तपाईँहरू दुईजनामा सबभन्दा पहिला को रिसाउँछ?
म चाहिँ त्यस्तो रिसाउँछु।
मैले अघि एउटा यो गर्न पाउनुहुन्न भन्ने कुरामा चाहिँ तपाईँहरूले दुवै लेख्न पाउनुहुन्न है भनेर भन्न बिर्सेछु। दुवै र कुनै पनि होइन चाहिँ लेख्न पाउनुहुन्न।
एन्सर त यो के
एउटै मैले पनि दुवै लेखेको थिएँ।
ए हो, कोही
दुईजनाको एन्सरै त्यही थियो, तर कोही पनि रिसाउनु, तपाईँ दुवैजना रिसाउनुहुन्न?
त्यस्तो रिस हामीलाई रिस
रिसाइन्न खै अहिलेसम्म त्यस्तो रिस
रिसै उठ्दैन?
होइन, रिस उठायो नि अरू अरू कारणले जान्छ, त्यसरी
अरू अरूको मलाई अब हाम्रो आफ्नो आफ्नो कारणमा चाहिँ रिस उठ्दैन कि।
रिस उठ्दैन
अब अरूसँग दाइको अब अरूसँग रिस उठ्छ होला, मेरो त अरूसँग रिस उठ्न सक्छ नि त।
त्यसो
दुईजना एक आपसमा चाहिँ रिसाउनुहुन्न। ओके, त्यो पनि एकदम राम्रो कुरा हो। तपाईँहरूलाई अर्को प्रश्न, तपाईँहरू दुईजनामा को बढी रुन्चे छ? एकदम इमोसनल, छिटो रोइहाल्ने, आँखामा आँसु ल्याइहाल्ने?
दाइले यहाँ हेर्नु हो कि
होइन।
दुईजनाकै एन्सर अलि यता पनि देखाइदिनु होला।
होइन, म फिल्म हेर्दा नि रुन्छु के।
खै खै ए तपाईँ पनि हो?
भनेपछि दुवैजना रुन्चे हुनुहुन्छ।
होइन, म कहिलेकाहीँ चाहिँ सिनेमा हेर्दा पनि
फिल्म हेर्दा रुन त म पनि हो फेरि,
हजुर,
म रोइरहेको हुन्छु, मलाई कतिखेर बाटामा गएको हुन्छ, त्यो अर्को मान्छे कोही बितेको हुन्छ, मान्छे रोएको हुन्छ, किन किन रुनु मलाई थाहा नै हुँदैन, कहिलेकाहीँ त्यस्तो पर्छ।
भनेपछि एकदम इमोसनल हुनुहुन्छ, तपाईँ पनि इमोसनल नै हुनुहुन्छ।
म पनि मेरो
के कुराले बढी हुन्छ नि, यस्तो कुराले मलाई एकदम छिटो टच गर्छ भन्ने हुन्छ नि, त्यस्तो केही छ दिपकजी?
सो यो चाहिँ हुन्छ अलि इमोसनल कुराहरूमा त सबै कुराहरू त मुभी हेर्दाखेरि पनि इमोसनल भइन्छ कति कुराहरू। अनि म एक्लै भएको बेलामा चाहिँ प्रायः रुन्छु कि केही कुरा सम्झेर हुन्छ नि, त्यस्तो त्यस्तो कुराहरू सम्झेर सानसानो कुराले पनि जस अलिकति इमोसनल टच चाहिँ बनाउँछ मलाई।
जस्तो भोलाजीले भन्नुभयो बाटोमा हेर्दा कोही एक्सपायर भएको देख्यो भने पनि आँसु आउँछ भन्ने।
त्यसमा त हुँदैन मलाई, त्यसमा त हुँदैन।
मलाई खोइ अब सधैँ हुँदैन, कहिलेकाहीँ चाहिँ हुन्छ क्या त्यस्तो।
ओके, अर्को प्रश्न छ तपाईँहरूलाई,
दाइले यहाँ चिट गरिरहनु भएको छ कि
ए चिट गर्दैन।
तपाईँहरू दुईजना खाना बनाउनुहुन्छ? कतिको खाना बनाउनुहुन्छ?
बनाउनुहुन्छ या कसले बनाउनुहुन्छ?
होइन, यो चाहिँ म ठिकै छ, लेखेरै दिनुहोस् न, खाना बनाउनुहुन्छ? एन्सर सो गर्नुभयो हुन्छ। बनाउँछु, तर भोला दाई जतिको होइन, म सधैँ बनाउँछु, मलाई मनपर्छ। भनेपछि मिठो खाना चाहिँ भोलाजीले बनाउनुहुन्छ दिपकजीले भन्दा।
दाइले त सबै कुरा मिठो सबै बनाउनुहुन्छ कि, म चाहिँ मासु बनाउँछु कहिले काहीँ, तर टिमुर चाहिन्छ है।
भोलाजीलाई मनपर्छ क्या अरू टिमुर भएको मासु?
होइन, टिमुर भएको होइन, ऊ यसमा कारण के छ भने उसले मिठो टिमुर हालेको मासु मिठो हुँदैन नि त खासमा, मासुमा चाहिँ अचारहरूमा मिठो हुन्छ।
होइन मिठो हुन्छ नि दाइ।
अनि उसले के भन्छ भने टिमुर हाल्नु नपाएर मिठो भएन भने टिमुर हाल्नु नपाएर भन्छ कि जहिले।
मैले त्यहाँ दाइकोमा गएर कहिले बनाइहाल्यो भने अब त्यो अस्ति एकचोटि बनाएको थिएँ, अनि खासै मासु मिठो भएन भन्नुभयो, टिमुर हाल्न पाएन भनेर भने चाहिँ त्यो
एक्सक्युज भयो त्यो चाहिँ एउटा। तपाईँहरू दुईजनाले एक अर्काको लागि कुनै खानेकुरा पकाउनु भयो भने चाहिँ के पकाउनुहुन्छ? जस्तो हुन्छ नि, उहाँलाई मनपर्ने कुरा के हो त्यो पकाउन इच्छा हुन्छ नि, म यो पकाएर खुवाउन पाए हुन्थ्यो उसलाई भन्ने, त्यस्तो टाइपको।
ए
उसलाई त मासु
ए एन्सर चाहिँ अलिकति यता पनि देखाइदिनु होला है। मासु फर्सीको मुन्टा, फर्सीको मुन्टा उहाँलाई मनपर्छ हो? उहाँलाई चाहिँ मासु एकदम मनपर्छ।
उसलाई चाहिँ मासु
स्पेसल हो म मासुको त।
त्यसो भए पकाइदिन चाहनुभयो भने फर्सीको मुन्टा पकाउन आउँछ तपाईँलाई? ओके।
बनाउनु त सबै आउँछ, स्पेसली म त भाँडा माझ्नेमा पोख्त हो।
पकाउनेमा चाहिँ उहाँ, भाँडा माझ्नेमा चाहिँ उहाँ हो क्या हो? अर्को प्रश्न तपाईँहरूलाई, तपाईँहरू दुवैजना बाइक चलाउनुहुन्छ है, बाइक चलाउँदाखेरि सबभन्दा बेसी रफ चाहिँ कसले चलाउँछ बाइक तपाईँहरू दुईजनामा? मिल्यो यो एन्सर।
दाइको त स्पिड अहिलेसम्म म्याक्सिमम् मैले देखेको 20। मैले दाइलाई त्यही भन्छु कि दाइ अनामनगर बसुन्धरा पुग्दाखेरि म हिँड्दै पनि पुग्छु होला अगाडि भन्छु दाइले।
अनि भोलाजीलाई चाहिँ उहाँको पछाडि बस्नु डर लाग्छ कि लाग्दैन त?
त्यति लेखिँदा डर लाग्छ कहिले काहीँ।
डर लाग्छ। रफ चलाउनुहुन्छ त्यही भएर डर लाग्छ।
त्यो प्युठानमा सुटिङमा गएकै बेला मैले देखेको छु, उसले चलाएको देखेको र त्यो दिनबाटै यसको पछाडि बस्नु हुँदैन भन्ने लागेको मलाई।
तर मेरो एक्सिडेन्ट पनि परिसकेको छ,
पछाडि बस्नु भएको छ कि छैन?
बसेको छ।
ए बसेको छु बस्नु त, तर त्यति धेरै बस्दिनँ, ऊ मेरै पछाडि बस्छ।
बाध्यताले मात्र बस्नुहुन्छ। अर्को क्वेसन छ, भोलाजी एक्टिङ बाहेक फुर्सदको समयमा के गर्न रुचाउनुहुन्छ?
मैले नै लेख्नुपर्ने कि
तपाईँले पनि लेख्नु पर्यो, तपाईँले पनि लेख्नु पर्यो। लामै एन्सर लेख्न थाल्नुभयो। गीत लेख्नुहुन्छ, पोट खेल्नुहुन्छ।
कोट त म्याक्सिमम् हुन्छ क्या।
अघि पनि एक्लै पोट खेल्दै बसिरहनु भएको थियो।
खै तपाईँ के लेख्नुभयो?
फिल्म हेर्न रुचाउनुहुन्छ।
ए
भोलाजी गीत पनि लेख्नुहुन्छ।
गीत लेख्छु, स्वर मिठो नभए पनि गाउँछु।
गीत लेख्छु भन्दा नि, तर गाउनु पनि गाउनुहुन्छ के अरे बाटोमा हिँड्दाखेरि गीत याद आयो भने बाइक रोकेर साइडमा टक्क रेकर्ड गरेर लिएर आउनुहुन्छ कि, त्यो चाहिँ राम्रो मानिन्छ।
अब अर्को प्रश्न छ, सेम प्रश्न नै, दिपकजी चाहिँ फुर्सदको बेलामा के गर्न रुचाउनुहुन्छ?
अघि मैले भने त फिल्म हेर्न भनेर उसले भन्ने चाहिँ
अघि चाहिँ मैले खास भोलाजी के गर्न रुचाउनुहुन्छ भनेर सोधेको थिएँ,
तपाईँको सोधे
हजुर हजुर
तपाईँको बारेमा सोधेको थिएँ, अब चाहिँ दिपकजीको बारेमा सोध्दैछु।
फिल्म हेर्न।
फिल्म हेर्न, ओके, त्यही नै हो, ठिकै छ। यो गेम चाहिँ सकिएको छ अहिलेलाई होइन, यहाँहरूले राख्न सक्नुहुन्छ यो।
ल thank you so much,
यहाँहरूले गेम एकदम राम्रोसँग खेल्नुभयो, त्यसको लागि यहाँहरूको स्किनको केयर गर्दै नेचुरा डर्मा केयरको तर्फबाट यहाँहरूलाई गिफ्ट ह्याम्पर रहेको छ।
धन्यवाद।
यो गिफ्ट तपाईँको लागि।
thank you so much.
गिफ्ट तपाईँको लागि। तपाईँहरू दुवैजना एकदम व्यस्त हुनुहुन्छ होइन, तपाईँहरूको मुभी प्रदर्शन हुँदैछ, त्यसको प्रमोसनमा बिजी हुनुहुन्छ होला, त्यसको बावजुद पनि हाम्रो कार्यक्रममा आउनुभएको छ।
हजुर।
आफ्ना दर्शकहरूलाई, फ्यानहरूलाई केही भन्न चाहनुहुन्छ?
मैले त भन्ने त्यही हो, सिनेमाहरू आउँदैछ, अब असारको 22 गते कुम्भकर्ण आउँदैछ, त्यो हेरिदिनुहोस्, राम्रो लागे साथीहरूलाई भनिदिनुहोस्, नराम्रो लागे मलाई गाली गर्नुहोस्, त्यही हो।
त्यति भन्न चाहनुहुन्छ हाम्रो दीपकजीले।
फर्स्ट अफ अल त अब तपाईँहरूले पनि हामीलाई पुऱ्याइदिनु भयो, हाम्रो कुराहरू लगाइदिनु भयो, त्यसले तपाईँहरूलाई पनि thank you so much होइन। अनि जति दर्शकहरूले सबै जतिले हेर्नु भएको छ, अहिलेसम्म जति हेर्नुभयो सबैजना thank you so much भन्न चाहन्छु। र आउँदै गरेको अब कुम्भकर्ण असार 22मा र साउन 4मा पण्डित बाजेको लौरी हाम्रो मुभी आउँदैछ, त्यो मुभी हेरिदिनु होला, मन पऱ्यो भने सबैजनालाई भनिदिनु होला। अब जस अब म पनि नयाँ पनि हो, आफू पनि नयाँ हो, त्यो भए हुनाले एकचोटि हेरेर कमेन्ट पनि गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद समय निकालेर हाम्रो कार्यक्रममा।
तपाईँहरूलाई पनि धन्यवाद, बोलाइदिनु भयो।
फेरि फेरि पनि यहाँहरूलाई हामीले कार्यक्रममा बोलाउन पाऊँ, यही नै हाम्रो आशा छ, विस छ भनौँ न।
हस्, thank you so much,
धन्यवाद।
हस्, धन्यवाद।
thank you so much.
आजको हाम्रो कार्यक्रममा दुईजना गेस्टहरू हुनुहुन्थ्यो, कलाकार भोला सापकोटा र निर्देशक दीपक ओली। उहाँहरूसँग हामीले एकदम रमाइलो रमाइलो कुराकानी गऱ्यौँ। फेरि अर्को एपिसोडमा पनि हामी यसरी नै रमाइलो कुराकानीहरू लिएर आउनेछौँ नयाँ गेस्टको साथमा। त्यतिन्जेलसम्मको लागि म कार्यक्रम प्रस्तोता मुना कार्कीलाई बिदा दिनुहोस्। नमस्ते।